नमस्कार सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको थर्ड सेमको फ्लुइड मेकानिक्सको आज हामी च्याप्टर 5बाट डाइनामिक्सको हामी च्याप्टर 5को ओरिफिस मिटर र डेरिभेसन अफ ओरिफिस मिटर लिएर आएका छौँ, जुन चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट डेरिभेसन रहेको छ। हाम्रो सिलेबसमा चाहिँ हाम्रो ओरिफिस मिटरको डेरिभेसन र यससँग रिलेटेड चाहिँ हामीले न्युमेरिकल पढ्नुपर्ने हुन्छ। ओरिफिस मिटर है, ओरिफिस मिटर र derive the discharge through the orifice meter. Orifice meter भनेको चाहिँ के हो त? यो एउटा डिभाइस हो हैन। Orifice meter is a simple apparatus used to measure rate of flow of liquid. एउटा लिक्विडको हाम्रो डिस्चार्ज है, रेट अफ फ्लो चाहिँ मेजर गर्ने एउटा सिम्पल एपराटस हो। Through the pipe it is a consist of plate having sharp edge circular hole known as orifice. Discharge through the orifice Q is equals to CD, coefficient of discharge CD, A naught, A naught, A1, 2GH, A1 को स्क्वायर माइनस A naught को स्क्वायर, जहाँ चाहिँ हाम्रो A naught भनेको एरिया अफ ओरिफिस हो, A1 भनेको चाहिँ एरिया अफ the pipe हो र हाम्रो CD भनेको कोफिसिएन्ट अफ डिस्चार्ज, 2G भनेको स्पेसिफिक ग्राभिटी र H भनेको हाम्रो हाइट डिफरेन्स हो। हामीले चाहिँ ओरिफिस मिटर, यो चाहिँ हाम्रो जुन एउटा पाइप छ है, पाइपमा चाहिँ हामीले ओरिफिस मिटर फिट गरेका छौँ, जुन चाहिँ हाम्रो ओरिफिस मिटरमा प्रेसर, पाइपमा चाहिँ हामीले pressure P by gamma, pressure P by gamma छ र हाम्रो यो ओरिफिस मिटरको यसमा चाहिँ हाम्रो प्रेसर P2 by gamma छ, जसको चाहिँ हाम्रो P1 by gamma भनेको हाम्रो पाइपको हो र P2 by gamma भनेको हाम्रो ओरिफिस मिटरको, एच भनेको चाहिँ height difference of the pressure head हो है। हामीले चाहिँ यसको डाटम Z2 र Z1 लिएका छौँ। पाइपको लागि Z1 र ओरिफिस फिट गरेका छौँ, त्यसको लागि चाहिँ हामीले Z2 लिएका छौँ। यो चाहिँ डाटम हो। Let us consider pipe is horizontally laid as shown in figure in which water is flowing, जहाँ चाहिँ हाम्रो पानी फ्लो हुँदैछ। अब हाम्रो यो P1 by gamma plus Z is equals to P2 by gamma plus Z plus H, यो चाहिँ कसरी आएको भन्दाखेरि हाम्रो Z1 छ, Z1 plus P1 up by gamma is equals to यो र यो भनेको सेम हुन्छ, Z2 plus P2 by gamma plus H हुन्छ। एच is equals to यो यता जाँदा माइनस हुन्छ, Z1 plus P1 by gamma minus Z2 plus P2 by gamma चाहिँ हाम्रो यसरी आएको, यो चाहिँ हाम्रो यसरी आएको। भनेपछि एच भनेको pressure difference P1 by gamma plus Z minus P2 by gamma plus Z2 भनेको चाहिँ हाम्रो प्रेसर डिफ्रेन्स हो। फ्रम बर्नलिस इक्वेसन, हामीलाई बर्नलिस इक्वेसन भनेको थाहा छ, P1 by gamma plus V1 को square by 2g plus Z1 is equals to P2 by gamma plus V2 by 2g plus Z2, जुन चाहिँ हामीले योभन्दा पहिलेको डेरिभेसनमा बर्नलिस इक्वेसनको डेरिभेसनमा हामीले इलर्स इक्वेसन राखेर चाहिँ हामीले सल्भ गरेका थियौँ। यो हामीले इक्वेसन चाहिँ निकालेको थियौँ। यो भनेको बर्नलिस इक्वेसन हो, जुन चाहिँ हाम्रो एनर्जी कन्जर्भेसन इक्वेसन हो। हाम्रो अब चाहिँ यो हाम्रो P1 by gamma, P1 by gamma plus Z2 यो माइनसको यो P1 by P2 by gamma plus Z2 लाई चाहिँ मैले यता ल्याइदिएँ, minus P2 by gamma plus Z2 is equals to V2 square by 2g भनेको V2 square by 2g minus V1 square by 2g भनेको यो V1 square by 2g चाहिँ यो प्लसबाट यता आउँदा माइनस भएको। यो हाम्रो P1 by gamma plus Z2 Z1 sorry Z1 minus P2 by gamma plus Z2 भनेको चाहिँ हामीले एच निकालेका छौँ माथि है, यो हाम्रो एच हो।
भनेको हामीले यसको ठाउँमा एच लेख्न पाइयो। भी टूको स्क्वायर माइनस भी वानको square is equals to 2g है। भी टूको स्क्वायर माइनस भी वानको square divide by 2g। 2g भनेको हाम्रो कमन आयो। अब हाम्रो 2g चाहिँ हाम्रो 2gh cross multiplication गरौँ, क्रस मल्टिप्लाई गरौँ। 2gh is equals to V2 square minus V वानको square. 2gh is equals to V2 square minus V वानको स्क्वायर हो। अब भी टू स्क्वायर भनेको यो माइनस भी वान स्क्वायर यता जाँदा प्लस भयो, 2gh plus V one square है, V one square plus 2gh। यसलाई चाहिँ हामीले इक्वेसन I मानौँ है। हाम्रो कोफिसियन्ट अफ कन्ट्र्याक्सन भनेको area of the zit vena contracta हुन्छ divide by area of orifice meter है। हाम्रो सिसी भनेको कोफिसियन्ट अफ कन्ट्र्याक्सन भनेको area of zit vena contracta divide by area of orifice हुन्छ। सिसी भनेको area of zit vena contracta भनेको हामीले ए टू मान्छौँ र एरिया अफ ओरिफिस भनेको ए नट मान्छौँ। ए टू एजिकस टु हाम्रो सिसी इन्टु ए not आयो। यसरी चाहिँ हाम्रो CC A2 is to CC A naught आएको। हामीलाई थाहा छ कन्टिन्युटी इक्वेसन भनेको A1 V1 is equals to A2 V2 हो है। A1 V1 is equals to A2 V2 हो। V1 is equals to A2 V2 by A1 हुन्छ। ए टू भनेको हाम्रो के आयो? ए टू भनेको CC into A naught, A2 भनेको CC into A naught into V2 divide by A1 भनेको भी वान भनेको यो आयो। भी वान भनेको चाहिँ हाम्रो यति आयो। भी वान यति आयो भने फ्रम इक्वेसन I हामीले चाहिँ इक्वेसन आईमा चाहिँ हामीले के लेखेको छौँ भन्दाखेरि V2 square is equals to V वानको स्क्वायर प्लस 2gh गर्दा चाहिँ हाम्रो फ्रम इक्वेसन आईबाट V2 square is equals to V वानको स्क्वायर माइनस प्लस 2gh छ। हाम्रो भी टू स्क्वायरको भी टू स्क्वायर हुन्छ, टु भी वान भनेको हाम्रो के छ? CC A naught V2 सिसीको square square छ इन्टु ए नटको स्क्वायर इन्टु भी टूको square upon A1 plus 2gh। अब हाम्रो भी टूको स्क्वायर माइनस यो चाहिँ यता जाँदाखेरि सिसीको स्क्वायर ए नटको स्क्वायर भी टूको square upon A1 is equals to 2gh 2gh। योलाई चाहिँ हामीले यता माइनसमा लिएको। अब भी टू यो यसमा चाहिँ भी टू स्क्वायर र भी टू स्क्वायर कमन आयो। V2 square minus A sorry one minus C2 square CC square A naught square divide by A1 is equals to 2gh यसरी आएको। अब V2 square is equals to 2gh divide by A1 र वानमा A one र वानमा कमन ए वान आयो, डिभाइड बाई ए वानको ए वान मल्टिप्लाई गरौँ माइनस सिसीको स्क्वायर ए नटको स्क्वायर भनेको यो पनि स्क्वायर हाम्रो चाहिँ यसरी डिभाइड हुन आयो। यसरी चाहिँ हाम्रो भी टूको स्क्वायर यो ए वान भी वान भनेको CC square A naught square V2 square A वानको स्क्वायर। अब यो हाम्रो भी टू छ माइनस यो भनेको यता आउँदा माइनसमा आयो, जस्ताको तस्तै ल्याइयो, is equals to 2gh छ। अब हाम्रो भी टू कमन आयो, वान माइनस सिसीको स्क्वायर ए नटको स्क्वायर माइनस अपन ए वानको square is equals to 2gh। यसमा चाहिँ भी वानको स्क्वायर आयो र हामीले ए वानको स्क्वायर र वानमा कमन हामीले ए वानको स्क्वायर लेख्यौँ। अब यसमा मल्टिप्लाई गर्छ वानसँग, ए वानको स्क्वायर माइनस सिसीको स्क्वायर ए नटको स्क्वायर सिसीको स्क्वायर ए नटको square is equals to 2gh भनेको हाम्रो यो जस्ताको तस्तै। अब हाम्रो यो हाम्रो उता मल्टिप्लाई गर्न जान्छ, डिभाइड गर्न जान्छ। अब हाम्रो भी टूको स्क्वायर भनेको 2gh divide by A1 minus A नटको square upon सिसीको square upon ए वानको स्क्वायर है। भी टूको स्क्वायर is equals to अब हाम्रो ए वानको स्क्वायर भनेको माथि मल्टिप्लाई गर्न जान्छ, 2GH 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 A1 minus A नटको square सीसीको square भनेको ए, यो सेम भयो। A1 चाहिँ माथि हाम्रो मल्टिप्लाई गर्न गयो माथि A1 को स्क्वायर। अब भी टूको भी टू भनेको अब हाम्रो स्क्वायरले अन्डर रुट हटायो, A1 को A1 बच्यो, हाम्रो 2GH मा अन्डर रुट लाग्यो र A1 square minus A नटको square अब C2 को स्क्वायर भनेको यो भयो हाम्रो चाहिँ। अब हामीलाई के थाहा छ भन्दाखेरि क्यू डिस्चार्ज भनेको एरिया इन्टु भेलोसिटी हो। अहिले चाहिँ हाम्रो यो V2 छ भने V2 हुन्छ, A2 हुन्छ। अब A2 भनेको हामीलाई थाहा छ A not CC A not निकालेका छौँ। A2 भनेको CC A not हो। V2 भनेको A1 2GH को 2GH। अब हाम्रो A1 को स्क्वायर माइनस A नटको स्क्वायर सीसीको स्क्वायर भनेको सीसीको स्क्वायरको अन्डर रुट हो, यो अन्डर रुट हो। अब यसबाट हाम्रो यो अन्डर रुट हो। A1 को यो A1 अगाडि ल्याइयो, A not A not सीसीको CC 2GH को 2GH A1 को स्क्वायर माइनस A नटको square सीसीको square. अब हामीले यसबाट A1 A not CC 2GH हुन्छ। हामीले अब यसबाट A1 को सीसीको स्क्वायरलाई चाहिँ कमन लिएर बाहिर तान्दा सीसी बच्यो, A1 को square upon CC minus A नटको square हुन्छ। सीसी कट्छ, क्यू बराबर हाम्रो Q is equals to A1 A naught अब 2GH हुन्छ डिभाइड बाई A1 को स्क्वायर माइनस A नटको स्क्वायर हुन्छ। अब हाम्रो यो भनेको थ्योरिटिकल डिस्चार्ज हो। एक्चुअल भनेको क्यू एक्चुअल भनेको हाम्रो चाहिँ A1 A not हुन्छ, यहाँ सिडी हुन्छ, 2GH हुन्छ, 2GH भनेको अन्डर रुटमा हुन्छ अपन A1 को स्क्वायर माइनस A नटको स्क्वायरको अन्डर रुट हुन्छ। हाम्रो Q CD is equals to Q actual upon Q theoretical हुन्छ। क्यू एक्चुअल भनेको सिडी इन्टु क्यू थ्योरिटिकल हुन्छ। यसरी चाहिँ हाम्रो क्यू एक्चुअल आएको, यो चाहिँ हाम्रो ओरिफिसको डिस्चार्ज हो। Thank you for watching video and subscribe my YouTube channel. Okay, bye bye.